यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईहरुलाई आज मैले एउटा नयाँ आइडिया दिँदैछु। नयाँ आइडिया भनेको के भन्दाखेरि करिब करिब बाख्रा तपाईले 200-300 बाख्रा पाल्दै हुनुहुन्छ भने यसरी चाहिँ करिब करिब 20वटा 25वटा गराहरूमा यसरी घाँस लगाउनुस्। दिनमा एउटा घाँसको गरालाई ओपन गरिदिनुस्। दिनमा एउटा घाँस भनेपछि लगभग 20वटा गरा हजुर भनेपछि हजुरको 20 दिनको रोटेसन चल्छ। 20 दिनको रोटेसनमा ठ्याक्क 20 दिन कम्प्लिट हुँदाखेरि अर्को दिन चाहिँ फेरि नयाँ नयाँ चाहिँ खेत चाहिँ सुरु हुन्छ। यसरी गर्नुभयो भने न तपाईहरुले बाख्रालाई बारम्बार घाँस काटिराख्नु पर्ने, न उनीहरूको चाहिँ खुरमा समस्या आउने, न उनीहरूलाई चाहिँ मान्छे पटक पटक राखिराख्नु पर्ने धेरै मान्छेहरू। यसरी फ्रिलेन्सिङ तरिकाबाट गर्दाखेरि उनीहरूले सजिलैसँग चाहिँ यसरी चरेर घाँसहरू पनि खान सक्ने। ल हेर्नुहोस् त यहाँ कसरी यिनीहरूले खाइरहेका छन्। र मैले फेरि भन्दैछु, कम्पाउन्ड गर्नुहोस्। कम्पाउन्ड गरिसकेपछि करिब 10वटा अथवा 20वटा यस्तो सानसानो गराहरूमा पार्टेसन बनाउनुहोस्। पार्टेसन बनाइसकेपछि त्यो पार्टेसन गरेकोमा तपाईहरुले मजासँग चाहिँ घाँस लगाउनुहोस्। घाँस लगाइसकेपछि हजुरहरूले सर दिनमा एउटा गरालाई चाहिँ यसरी खोलिदिनुहोस्। खोलिदिइसकेपछि उनीहरूले सजिलैसँग त्यहाँ चाहिँ गएर आफै घाँस खाने गर्छन्। र त्यति मात्र नभएर आफै घाँस खाने मात्र होइन कि उनीहरूको जस्तो खुर बढ्ने समस्या भयो, उनीहरूलाई चाहिँ अलिकति बसिराख्दाखेरि विभिन्न किसिमको ज्वरोहरू आउने गर्छ, त्यो ज्वरो पनि नआउने र धेरै मान्छेहरू पनि नचाहिने फार्ममा काम गर्दाखेरि यसरी जुन चाहिँ हजुरहरूले पहिला पूर्वतिरको एउटा फार्म पनि फ्रिलेन्सिङ तरिकाबाट गरेको देख्नुभएको थियो, सोही तरिकाबाट हजुरहरूले यसरी खुल्ला तरिकाबाट छरुवा घाँसहरू पनि छर्न सक्नुहुन्छ। जस्तो सिजनल घाँस, हरेक सिजनमा चाहिँ घाँस हुन्छ। जस्तै अब अहिले बर्खाको सिजनमा बाजरा, चरी हैन, सुडान, टियोसेन्टी यो सब घाँसहरू हुन्छ। तपाईँको 4 महिनासम्म यसले धान दिन्छ। यसको अन्तिम हुने बित्तिकै फेरि तपाईँहरूले अर्को घाँस जुन चाहिँ यो जई घाँस भन्छ, बर्सिम भन्छ, यो जई घाँस, बर्सिम, मलाई घाँस हजुरहरूले छर्न सक्नुहुन्छ। त्यसले पनि 3-4 महिना धान दिन्छ। र त्यसै गरी त्यसपछिको फेरि रोटेसन अर्को घाँस हुन्छ। अर्को घाँस हजुरको चाहिँ जुन यो गहुँ जस्तै आकारको हुन्छ, गहुँ जस्तै आकारको घाँसहरू पनि लगाउन सक्नुहुन्छ। त्यसरी हजुरहरूले ठाउँ ठाउँमा रोटेसन बनाउन सक्नुहुन्छ। यसरी फ्रिलेन्सिङ तरिकाबाट पनि बाख्रा पालन गर्न सकिन्छ। तर प्रशस्त रूपमा चाहिँ तपाईहरुले घाँसको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। जबसम्म प्रशस्त मात्रामा घाँस हुन्न तबसम्म बाख्रा पालनमा कहिल्यै पनि फाइदा हुँदैन। यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला है त।